त्यसरी चाहिँ नि रक्सी खा भनेर भनाउनै खोज्या हो भनेदेखि दुर्गेश थापा भन्नु केही छैन, तपाईँ आफ्नो तरिकाले चल्नुहोस्। तुरुन्तै यो गीत ब्यान गरिनुपर्छ। मैले त्यो बेलामा रक्सी खाँदाखेरि अमिताभ बच्चनको शराबी भन्ने फिल्म आएको थियो। दुर्व्यसन रहित समाज बनाउनको लागि के चेतनामूलक चाहिँ नि एउटा गीत बनाइदिनुहोस् न, गीतै बनाउने हो भने भाइरल हुनु खोज्या उहाँ। गृह मन्त्रालयले त्यो चाहिँ नि यो भनौँ न विभिन्न होर्डिङ बोर्डहरू त झिकेर फालिरहेको छ। भोलि समाजका युवा पिँढीलाई कस्तो असर पर्छ, त्यो चाहिँ त्यो गीतले दिन खोजेको सन्देश के हो? तिहार आउँदैछ फेरि, अब तिहारमा ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्ने, गाजा आऊ आयो डन डन आयो डन भनेको छ, के के भनेको छ, त्यस्ता खालका पागल बस्तीमा गएर गाउनुपर्ने गीतहरू तिहारको लागि उहाँले प्लान गरेर चाहिँ नि अब चाहिँ नि ह्याप्पी तिहार चिसो बियर, बियर खाऊ भने हो क्या त्यो, बियर खाऊ रक्सी खाऊ मदिरा गाँजा खाऊ भनेको छ त्यहाँनिर। सबै हामी सबैजना मिलेर दुर्व्यसन रहित समाज निर्माणको लागि एकजुट भएर लागि पर्नुपर्ने ठाउँमा जस्तो गाइदिने हुने रहेछ, जे गाइदिने हुने रहेछ भनेर भोलि अर्कोले चाहिँ नि नाङ्गै नाच्यो भनेर गीत निकाल्ला। त्यत्रो सानो भान्जो छ चिसो बियर चिसो बियर ह्याप्पी तिहार मामा ह्याप्पी तिहार चिसो बियर आयो डन डन भन्छ ल। कि तपाईँले त्यो गीतको बिचमा लागु औषध जाँडरक्सी अथवा बियर मदिराजन्य पदार्थ स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्नुपर्छ, कतै काहीँ लेख्नु पनि भएको छैन। कानुन अथवा चाहिँ यहाँ चाहिँ त्यो सेन्सर बोर्डहरू छन्, उनीहरू के हेरेर बसेका? मेरो भान्जो बिग्रिन्छ, मेरो भान्जो बिग्रियो भनेदेखि दुर्गेश थापाले समात्न कहाँ जाने मैले? ह्याप्पी तिहार ह्याप्पी तिहार हो my dear भन्न सकिन्थ्यो नि त। घरै फोड्ने तरिकाले मार्ने तरिकाले भोलि त औ भैली खेल्न आएर त्यो गीत बजाउँदै आएको छन् भनेपछि त घरमा भैली नै आएन आएन भनेर चाहिँ नि घरको दैलो खोलेर राख्ने के अरे चाहिँ घरपेटीहरू अब त ढोका लाएर बस्नुपर्ने अवस्था। कस्ता खालका केटाहरू आउने हुन्, त्यही गीत बजाएर गीत गाउन आउँछन्, 100% हो। दुर्गेश थापाको यो गीत कदापि बजाएर दौसी नखेलिदिनु होला, भैली नखेलिदिनु होला, किनकि यो घर नै आतङ्क हुने, गाउँ नै आतङ्क हुने, टोल समाज र आफन्त इष्टमित्र नस नाता नै आतङ्कित हुने खालको गीत छ। सुन्नेले सुन्दैलान्, ताली बजाउनेले बजाइदेलान्, नाच्नेले नाच्दैलान्, भन्नेले भन्दैलान्, राम्रो छ वा भन्दैलान्, तर यसको असर के पर्छ भन्ने कुरो विचार गरिदिनुहोस् दुर्गेशजी।
बिनयजङ बस्नेतज्यू, यहाँलाई स्वागत छ PNB4.com।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
केही लामो समयपछि हामी फेरि साक्षात्कार गर्दैछौँ हाम्रो मिडिया मार्फत। अब जसरी यो चाडपर्वहरू नजिकै गर्दा हिन्दूहरू समग्र नेपालीकै यो महान चाड राष्ट्रिय पर्वको रूपमा विजयादशमी, तिहार, छठ पर्व, यो सन्दर्भमा चाहिँ मदिरारहित चाडपर्व मनाउनुपर्छ भनेर विगत लामो समयदेखि भन्दै आउनुभएको र त्यही मदिरारहित समाज निर्माणको लागि चाहिँ तपाईँले आफ्नै सत्य घटनामा आधारित डकु ड्रामा पनि तयार गरिरहनु भएको छ। त्यो चाँडै नै आउँदैछ भनिरहनु भएको छ, नदेखिएका आँसु। यो दर्शकहरूले कहिले देख्न पाउँछ?
तिहारपछि अब लगत्तै तिहारको पछाडि 2 वर्ष हो, लगभग 3 वर्षै भइसक्यो यो हामीले बनाएर राख्या। यो जाँडरक्सी मदिरा दुर्व्यसन विरुद्ध जनचेतनाको लागि यो किताबमा स्कुलको बच्चादेखि नै चाहिँ हुनुपर्छ भन्ने खालको कुरा र स्कुलको बच्चाहरूले कोर्स बुकमा पढ्न पाएनन् भनेदेखि अब यो एउटा चाहिँ नि डकुमेन्ट्रीबाट मेरो आफ्नो सत्य, मेरो आफ्नो विगत जे थियो त्यसलाई यथार्थ चित्रण गरेर चाहिँ मैले उतारेको छु। एउटा सभ्य व्यक्ति कसरी, एउटा पढे लेखेको व्यक्ति कुन कुन तरिकाले कसरी दुर्व्यसन लतमा फस्दो रहेछ, लतमा फसेपछि कति डिजास्टर हुन्छ, कति तहस नहस पार्छ, समाज, परिवार, घर, इष्टमित्र, साथीभाइ, आफ्ना आफन्त इष्टमित्रबाट कसरी पर पुग्छ, कसरी एक्लो हुन्छ र कसरी त्यो चाहिँ नि भनौँ न उसले के के गर्छ, फेरि त्यहाँनिर चोर बन्छ, फटा बन्छ, अब अनेक हुन्छ नि त खानाको लागि त्यो सबै चिजहरू, र पछिबाट उसले त्यो दुर्व्यसनबाट उन्मुक्ति कसरी पाउँछ, उन्मुक्ति पाइसकेपछि उसले समाजमा पनि योगदान गर्न सक्ने, एउटा दुर्व्यसनीहरूले पनि समाजको लागि केही गर्न सक्छन् है भन्ने खालको चाहिँ एउटा सन्देश दिन सक्छ है भन्ने खालको चेतनाको एउटा नदेखिएका आँसुहरू तिहारको विशेष भनेर थोरै हामीले हालिसक्यौँ। यो तिहारमा पनि मदिरा रहित पर्व मनाउनुपर्छ भनेर अब चाँडै तिहारपछि चाहिँ नि त्यो सहित हामी दुर्व्यसन रहित समाजको लागि म भएँ, सन्जु बाबा भयो होइन, र लगायत यो फिल्डमा विगत लामो समयदेखि काम गर्नेहरू अग्रजहरू हुनुहुन्छ। हामी चाहिँ एउटा बेग्लै अभियान, बेग्लै एउटा चाहिँ एउटा भनौँ इमोसनल र जोसिलो र ठ्याक्क जनताको र लागु औषध प्रयोगकर्ताहरूको र परिवारको मन मस्तिष्कमा पुगोस् र पुग्ने तरिकाले चाहिँ हामी दुर्व्यसन रहित समाजको लागि, एउटा मान्छे दुर्व्यसनबाट मुक्त गराउनुको लागि र दुर्व्यसनमा फस्नै नदिनुको लागि समाजले, परिवारले, घरले, साथीभाइले, इष्टमित्रले कस्तो भूमिका खेल्न सक्छ त्यो चाहिँ नि हामी लिएर आउँदैछौँ। त्यो तिहारपछि हुन्छ।
अब तपाईँ यसरी मदिरा मुक्त समाज निर्माणको लागि लागिरहँदा यही चाडपर्वलाई लक्षित गरेर एउटा गीत अहिले बजारमा निस्किएको छ, त्यो एकदमै चर्चामा छ। दुर्गेश थापाले ह्याप्पी तिहार चिसो बियर भन्ने बोलको गीत निकालिरहेका छन्, जसमा चाहिँ अहिले समग्र युवा पिँढीदेखि लिएर बालबालिका त्यो गीतमा रमाइरहेका छन् र त्यो गीतमा पनि अलिकति जुन किसिमको भावनाले ओतप्रोत छ, गाँजा खाऊ भनिएको छ, बियर अगाडि लिइएको छ, कसरी लिनुभएको छ यो गीतलाई चाहिँ यहाँले चाहिँ कसरी लिनुभएको छ? तपाईँ आफै मदिरामुक्त समाज निर्माणको लागि हिँडिरहनु भएको छ, अभियान चलाइरहनु भएको छ र विगतमा तपाईँ आफै पनि मदिरा दुर्व्यसनीको शिकार हुनुभएको व्यक्ति, कसरी लिनुभएको छ यो गीतलाई?
अब मैले त्यो बेलामा रक्सी खाँदाखेरि अमिताभ बच्चनको शराबी भन्ने फिल्म आएको थियो। शराबी भन्ने फिल्म हिट त्यो बेलामा सबैले हेरे, चल्यो होइन। मेरो पालाको फिल्म त होइन त्यो। तैपनि त्यो म टिनेज हुँदाखेरि चाहिँ नि त्यस्ता चिजहरूले मान्छेलाई क्याच बनाउँछ क्या। सभ्य व्यक्तिलाई पनि लोग कहते हैं मैं शराबी हूँ होइन, नशा शराब में होता तो नाचती बोतल भन्ने, अनि त्यो एउटा सिसी लिने, नशा शराब में होता तो नाचती बोतल भन्ने, रक्सी खाने, ले शराबी नै हो भन्ने रक्सी खाइदिने।
त्यो भावना जोड्छ।
त्यो एउटा त्यो चिजले मान्छेलाई दुर्व्यसन रक्सी मदिरातिर एट्र्याक्टिभ बनाउँछ क्या।
तपाईँ दुर्व्यसनी हुँदा पनि त्यसरी एट्र्याक्ट बनाएको थियो।
दुर्गेश थापा सुरु त्यही भएर त्यही गीतबाट भने नि त मैले, त्यही गीतबाट, त्यही गीत थियो, त्यही गीत गायो, त्यही गीत गऱ्यो होइन। ए यस्ता यस्ता गीतहरूले पनि मान्छेलाई त्यो खाँदै गीत गाउने बनाउँछ। दुर्गेश थापा भन्ने मान्छेलाई म वास्तवमा चिन्दिनँ। वास्तवमा मैले पछि यो ह्याप्पी तिहार कुनै के चिसो बियर भन्न थाले चाहिँ गीतहरू मलाई रिस उठ्या हो त्यो होइन। हामी चाहिँ नि दुर्व्यसन रहित दुर्व्यसन मुक्त समाज हुनुपर्छ, कोही दुर्व्यसनमा फस्नु हुँदैन भनेर आफ्ना पैतृक सम्पत्ति भनौँ न आफ्ना समय सबै खर्चेर विगत 7 वर्षदेखि यो फिल्डमा छु म। म आफै पनि दुर्व्यसनी हो। मैले खाँदाखेरि भनिनँ किन, मैले खाँदाखेरि त्यसरी सुरु गरेँ हो। म जस्ता धेरै दुर्व्यसनी साथीहरू, धेरै लागु औषध प्रयोगकर्ता जो अहिले खाइरहनु भएको छ, जो खाएर चाहिँ एउटा नयाँ जीवन बाँच्नु भएको छ, ती साथीहरूको चाहिँ विगत भन्ने हो भनेदेखि यस्तै यस्तै कसैको गीतबाट, कसैको फिल्मबाट होइन, गीतले धेरै ठुलो भूमिका खेल्छ क्या। दुर्व्यसन रहित समाज बनाउनको लागि केही चेतनामूलक चाहिँ एउटा गीत बनाइदिनुहोस् न, गीतै बनाउने हो भने भाइरल हुनु खोज्या उहाँ। दुर्गेश थापा भन्नेजीलाई मैले चाहिँ उहाँलाई एउटा राम्रोसँग चाहिँ एउटा सन्देश दिन चाहेँ यहाँबाट। तपाईँ भाइरलै हुनु मन छ, तपाईँलाई तपाईँको स्वरप्रति तपाईँलाई त्यतिकै ठुलो गर्व छ, मैले जे गीत गाइदिएँ पनि खोकिदिए पनि चल्छ, जनताले पत्याउँछन्, मान्छन् र हेर्छन् भन्ने छ भनेदेखि त्यो ह्याप्पी तिहार चिसो बियर भन्ने खालको कुराहरू तपाईँले कुन आधारमा कुन तरिकाले गृह मन्त्रालयले चाहिँ नि प्रतिबन्ध लगाएको चिज होइन, गृह मन्त्रालयले त्यो चाहिँ यो भनौँ न विभिन्न होर्डिङ बोर्डहरू त झिकेर फालिरहेको छ। यो त आज होइन तुरुन्तै तुरुन्तै यो गीत ब्यान गरिदिनुपर्छ। यो गीत ब्यान गर्नु उहाँले फेरि त्यही विचार गर्नुभयो होला। धेरै कलाकारहरू यहाँनिर चाहिँ गेम खेल्ने हुन्छन् क्या, यस्तो खालको गीत निकालिदिएपछि भोलि ए यो गीत ब्यान भयो रे, यो गीत बन्द गर्यो रे, कस्तो रहेछ गीत भनेर भोलि आफू रातारात फेरि चर्चामा आउनको लागि पनि यस्तो खालका गीतहरू निकालिदिन्छन्। तर त्यो गीतले भोलि समाजमा कस्तो असर पर्छ, भोलि समाजका युवा पिँढीलाई कस्तो असर पर्छ, त्यो चाहिँ त्यो गीतले दिन खोजेको सन्देश के हो? तिहार आउँदैछ फेरि हेर्नुहोस् है, अब तिहारमा ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्ने, गाजा आऊ आयो डन डन आयो डन भनेको छ, के के भनेको छ, त्यस्ता खालका पागल बस्तीमा गएर गाउनुपर्ने गीतहरू। साँच्ची हो दुर्गेशजी, समाज निर्माणमा तपाईँ जस्तो युवाको पनि धेरै ठुलो भूमिका रहन्छ र रहनुपर्छ पनि। तपाईँ एउटा कलाकार जस्तो व्यक्ति हो। पछि मैले भुइँ थाहा पाएँ उहाँले अरू पनि चर्चित के अरे गीतहरू गाउनु भएको रहेछ, तिजको गीत गाइदिनु भएको रहेछ, तिजमा त्यो गीत चल्यो। दिदीबहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा भनिदिनु भएछ उहाँले, त्यो गीत चल्यो। अब त्यो अब तिज पछि लगत्तै तिहार आयो, अब तिहारको लागि उहाँले प्लान गरेर चाहिँ नि अब त्यहाँनिर ए ह्याप्पी तिहार चिसो बियर, बियर खाऊ भने भयो क्या, त्यो बियर खाऊ, रक्सी खाऊ, मदिरा गाँजा खाऊ भनेको छ त्यहाँनिर होइन, आयो डाउन भनेको छ। भनेपछि समाजमा यसले कस्तो खालको सन्देश दिन्छ, यो सन्देश दिने खालको हामी सबैजना मिलेर दुर्व्यसन रहित समाज निर्माणको लागि एकजुट भएर लागि पर्नुपर्ने ठाउँमा होइन, तपाईँ यसै गरेर चाहिँ एउटा गीत निकालेर तपाईँलाई आफ्नो चाहिँ एउटा कलाप्रति गर्व छ भनेदेखि चेतनामूलक गीतहरू बनाउनुहोस् न, कति छन् होइन, कति बनाउन सकिन्छ होइन। भनेपछि त्यस्ता खालका गीतहरूले चाहिँ नि यो दुर्गेश थापाजीले चाहिँ गर्नुभएको गीत एकदम यसलाई चाहिँ नि एकदम प्रतिबन्ध लाउनुपर्छ। र यस्ता गीतहरू गाउने अरू कलाकार, गाउन खोज्ने अरू धेरै कलाकारले जस्तो गाइदिने हुने रहेछ, जे गाइदिने हुने रहेछ भनेर भोलि अर्कोले चाहिँ नि नाङ्गै नाच्यो भनेर गीत निकाल्ला, भोलि अर्कोले चाहिँ नि के अरे स्म्याक खाऊ भनेर निकाल्ला होइन, भोलि अर्कोले चाहिँ बाटा सुतेर निकाल्ला, अब भोलि अर्कोले एउटा के तरिकाले निकाल्ला, भोलि अर्को चाहिँ के अरे चाहिँ त्यो केटी बेची चाहिँ के अरे चाहिँ त्यो चेलीबेटी चाहिँ के अरे चाहिँ फेत्नुहुन्छ भनेर आउ गर्ला होइन। तर म नियममा छु, म नियम एउटा नेपाली नागरिक हुँ, नियम कानुनले मलाई पनि बाँध्छ र मैले एउटा कलाकार भएपछि एउटा चाहिँ पब्लिक फिगर हो, पब्लिक फिगरले जे गर्यो त्यो अरू धेरै चाहिँ के अरे त्यो युवा पिँढीहरूले त्यस्तै गर्छन्, सिको सिक्छन् र त्यो सिको चाहिँ नि एउटा राम्रो सिको सिकुन्, राम्रो चाहिँ नि एउटा सन्देश जाओस् भन्ने खालको सोचले गरिदिनु भएको भएदेखि राम्रो हुन्थ्यो। तर उहाँले एउटा चाहिँ मनोरञ्जनको तरिकाले चाहिँ नि तिहार आउनै लाग्दाखेरि तिहारको मुखैमा यो ह्याप्पी तिहार, चिसो बियर, गाँजा खाने, के के गर्ने, आयो डन भन्ने पाराको गीतहरूले चाहिँ नि युवा पिँढीलाई, मेरो भान्जो भने यार यत्रो सानो भान्जो छ, चिसो बियर चिसो बियर ह्याप्पी तिहार मामा ह्याप्पी तिहार चिसो बियर आयो डन डन भन्छ ल होइन। त्यो बिचरा चाहिँ नि मम्मीले औषधि खाने, मेरो बहिनी किडनीको चाहिँ एउटा पेसेन्ट पनि मम्मीले त्यो औषधि खाइरहेको सिसी निकालेर त्यो मामाको अस्ति गएको त ए ह्याप्पी तिहार चिसो बियर भन्छ ल। अब भनेपछि त्यो मेरो सानो भर्खर यही भनौँ न एक क्लासमा पढ्ने होइन, त्यो चाहिँ यो भान्जोको चाहिँ मनस्थिति के भयो होइन, ऊ त बियर भनेको के रहेछ ह्याप्पी तिहार चिसो, भोलि पर्सि सबैजना हाँसिदिन्छ मेरो त्यो गीतमा, उसले ह्याप्पी तिहार चिसो बियर भन्यो अनि उसको बाबा हाँस्ने, म हाँसेँ, अर्को हाँस्छ होइन। हाँसेपछि उसको चाहिँ मनस्थिति के हो त बियर भन्ने चिज यो त चाहिँ नि औषधिको सिसी नै बियरको सिसी भएर बियरको सिसी अर्कै हुन्छ भनेर अर्कोले भनिदिन्छ, अनि बियरको सिसी खोज्दै जान्छ होइन, अनि खोज्दै गएपछि बियर खानु हुँदो रहेछ भनेर उसले त्यसरी चाहिँ नि रक्सी खा भनेर भनाउनै खोज्या हो भनेदेखि दुर्गेश थापा भन्नु केही छैन, तपाईँ आफ्नो तरिकाले चल्नुहोस्।
तिहार खानु के भन्न चाहनुहुन्छ दुर्गेश थापालाई?
मैले हो त्यसै गर्नु खोज्नु भयो भनेदेखि दुर्गेश थापा त्यो हाम्रो भन्नु केही छैन, हामी यो फिल्डमा लागेका छौँ दुर्व्यसन रहित समाज बनाउनुपर्छ भनेर, किनकि मेरो विगत पनि त्यही थियो। 7 वर्ष अगाडिको मेरो विगत तपाईँले कोट्याएर हेर्नुहोस् होइन, बिनयजङ बस्नेत टाइप गर्नुहोस् र हाम्रो अभियानमा जोडिन चाहनुहुन्छ भनेदेखि आउनुहोस्। यस्ता खालका गीतहरू मसँग पनि छन्, म लेखेर तपाईँलाई दिउँला गीत पाउनु भएन भनेदेखि। तर समाजलाई, बच्चोलाई, युवालाई, कसैलाई पनि एउटा उत्तेजित बनाएर त्यसरी चाहिँ एउटा गलत म्यासेज जाने, गलत सन्देश जाने होइन, एउटा चाहिँ भनौँ न मान्छेलाई नै चाहिँ एउटा चाहिँ दुर्व्यसनतिर लागौँ लागौँ, जहाँ रक्सी खाउँ खाउँ, बियर खान जाउँ जाउँ, डन बनेर हिँडौँ हिँडौँ भन्ने खालका चाहिँ नि गीत सङ्गीत तपाईँले सिर्जना गर्दै जानुभयो भनेदेखि भोलि समाजलाई बिगार्नुमा सबभन्दा ठुलो एउटा चाहिँ विशेष भूमिका तपाईँको बनिरहन्छ दुर्गेश थापा। त्यही भएर यो गीत तपाईँले तुरुन्तै यो गीतबाट कि तपाईँले त्यो गीतको बिचमा लागु औषध, जाँडरक्सी अथवा बियर, मदिराजन्य पदार्थ स्वास्थ्यको लागि हानिकारक छ भनेर लेख्नुपर्छ, कतै काहीँ लेख्नु पनि भएको छैन होइन। भनेपछि अनि यता चाहिँ भनौँ न कानुन अथवा चाहिँ यहाँ चाहिँ त्यो सेन्सर बोर्डहरू छन्, उनीहरू के हेरेर बसेका होइन। यो गीतलाई तुरुन्तै बन्द गरेर अब आइन्दा यस्तो गीत कोही कसैले पनि निकाल्छ, गाउँछ र चाहिँ नि त्यस के अरे भिडियो गरेर सार्वजनिक गर्छ भनेदेखि भिडियोमा हेर्नुहोस् न, बियरका सिसी बोकेका, गाँजा खाएका, यो अनेक गरेका दुनियाँ दिवाना चाहिँ नि छ, सानो सानो कलिलो मानसिकता भएका बच्चा बच्चाको चाहिँ नि के अरे मुखमा झुन्डिसक्यो। उनीहरूले त्यही सिको सिकेर भोलि त्यही गर्न थाल्छन्। भोलि तपाईँको छोरो त्यसो गर्ला होइन, भोलि तपाईँको भान्जीको छोरो त्यसो गर्ला, तपाईँको भाइको छोरो त्यसो गर्ला, तपाईँको नातागोतामा त्यसो गर्ला। त्यही भएर दुर्गेश थापाजी प्लिज यस्ता गीतहरू तपाईँले मात्रै होइन, कोही कसैले पनि, कोही कसै कलाकारले पनि, किनकि कलाकार भन्दा राष्ट्रको गहना हो, राष्ट्रको गहना भने राष्ट्रप्रति दायित्व, उत्तरदायित्व बोध भएको हुनुपर्छ र राष्ट्रको मान्छे राष्ट्रप्रति उत्तरदायित्व बोध गर्दै एउटा राष्ट्रलाई कसरी संरक्षित बनाउने होइन, राष्ट्रका युवाहरूलाई कसरी एउटा कुलतको बाटोमा फस्न नदिने अथवा उनीहरूलाई कसरी एउटा चाहिँ एउटा सही ट्र्याकमा लिएर आउने भन्ने खालका चेतनाका गीतहरू पनि बनाउन सकिन्छ, बनाउनु पर्छ होइन। होइन भनेदेखि गीतै नगाउनुहोस्। गीतै यस्ता खालका विकृति फैलाउने गीतहरू, मेरो भान्जो बिग्रिन्छ, मेरो भान्जो बिग्रियो भनेदेखि दुर्गेश थापाले समात्न कहाँ जाने, मैले गीत गाइदियो भनेर भन्नु होला उहाँले।
सम्बन्धित निकायको पनि ध्यान पुग्नु पर्यो।
सम्बन्धित निकायको ध्यान पुगोस्, स्वास्थ्य मन्त्रालयको ध्यान पुगोस्, सेन्सर बोर्डहरू छन् त्यहाँ ध्यान पुगोस् र कहाँ कहाँ छन्, र विशेष गरी दुर्गेश थापा तपाईँको ध्यान पुगोस् होइन, तपाईँको ध्यान अवश्य पनि पुग्नु जरुरी छ यसमा।
हुन्छ,
दुर्गेश थापा यसरी यस्ता खालका गीतहरू लिएर आएर समाजलाई विकृति र विसङ्गतितिर ढाल्न अथवा त्यतातिर चाहिँ तपाईँ उन्मुख गराउन खोज्दै हुनुहुन्छ।
तपाईँहरूले दिनुहुन्न, के गर्नुहुन्छ?
हामी दिँदैनौँ, हामी दिँदैनौँ, हामी दिँदैनौँ। दुर्गेश थापालाई अब के गर्ने, अब उसलाई उसको पैसा खर्च गरेर गीत गाएको हो, उसले नै रेकर्डिङ गर्यो, उसले नै भिजुअल गर्यो, उसका साथीभाइ खेले होइन। तर म पनि गीत गाउँछु साँच्चीकै, म पनि राम्रो म्युजिसियन, 19 वर्ष हो मिडियामा लागेको, म पनि राम्रो एउटा चाहिँ एउटा, तर हामीले कुनै पनि बेलामा एउटा भनौँ न एउटा विकृति फैलिने खालका के अरे चाहिँ कन्सर्ट सोजहरू त्यस्ता खालका गीतहरू पनि हामीले कुनै पनि कन्सर्टमा कुनै पनि त्यस्तो खालको चाहिँ भनौँ न गाँजा खाने, यो गर्ने त्यो गर्ने गीतहरू हामीले गाउँदा पनि गाएनौँ र अरूले गर्दाखेरि पनि नगर, यसले समाजमा ब्याड इम्प्रेसन पर्छ भन्यौँ। हामी जस्ता तल्लो लेभलका एउटा साधारण गाउँ टोलतिर चाहिँ यसो गिटार बजाउँदै ड्रम बजाउँदै हिँड्ने एउटा साधारण अलिकति के अरे गाउँदै हिँड्ने मान्छेलाई त त्यो सचेतना आयो त्यो बेलामा भनेदेखि तपाईँले आउनु पर्दैन यो बेलामा
हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ। अब जसरी तिहार यसभन्दा अगाडि पनि तपाईँले विभिन्न कार्यक्रम गरी मनाउनु हुन्थ्यो, तिहार यहाँ धेरै दर्शकवृन्दहरूले हेरिरहनु भएको छ। अब यो गीतकै कुरा गर्ने हो भने यो गीतपट्टि नजान त तपाईँले आग्रह गरिसक्नुभयो, कसरी मनाउन सुझाउनुहुन्छ?
होइन। एकदम जाँडरक्सी तथा लागु औषध दुर्व्यसन भनेको कुनै पनि रमाइलोको साधन पनि होइन, होइन, कुनै पनि एउटा भनौँ न के अरे दुःख भुलाउने माध्यम पनि होइन, यो समस्याको समाधानै होइन। दुर्व्यसन, जाँडरक्सी, मदिरा, बियर भनेको चिज चाहिँ नि होइन, यो खुसी बनाउनलाई बियर खानुपर्छ होइन, होइन। यो दुर्गेश थापाले भने जस्तो ह्याप्पी तिहार चिसो बियर होइन, होइन। ह्याप्पी तिहारमा एउटा हेलो my dear पनि भन्न सकिन्थ्यो, ह्याप्पी तिहार हेलो के अरे चाहिँ happy Tihar happy Tihar oh my dear भन्न सकिन्थ्यो नि त, सकिन्थेन।
ह्याप्पी तिहार चिसो बियरै किन, किन चिसो बियर होइन? किनकि ऊ भनौँ न, किनकि हामीले पनि खाएर आएको हो, कुनै वान्स अपन टाइम 7 वर्ष 8 वर्ष अगाडि 10 वर्ष अगाडिका मेरा विगत त्यही हुन्। तर चाहिँ नि भनौँ न यो ह्याप्पी तिहार र चिसो बियर भनेर भन्नुपर्ने थिएन। ह्याप्पी तिहारमा ओ my dear भनेर थप्न सकिन्थ्यो होइन, तर उहाँले गाँजाको कुरा निकाल्नु भएको छ बिचमा होइन। त्यो भएर चाहिँ यो जाँड रक्सी मदिराबाट पर भएर एउटा सभ्य भव्य तरिकाबाट दसैँ मनाऊ होइन, उहाँले पनि अब भनौँ न तिहार मनाऊ होइन, दसैँ मनाइयो। अब त्यसमा पनि उहाँले चाहिँ भनौँ न त्यो फेरि दौसी खेल्न गएको ठाउँमा हेरौँ न, ए यो घर कसको आलेको भित्र बाहिर टाल्यो, सबै तरिकाबाट कति रमाइलो दौसी भैलो खेल्थ्यौँ हामी।
मौलिकता
एउटा मौलिकता पनि हुन्छ त्यहाँ। अब टाउकोमा नातो बाँधेर हातमा बियरको सिसी लिएर घर घरमा त्यसले त त्यसो गरिरहेको छ, फिल्ममा आइसक्यो, टिभीमा आइसक्यो, यहाँ चाहिँ प्रत्येक युट्युबतिर चाहिँ गीत आइसक्यो, त्यही हो भनेर त्यही गीत घरै फोड्ने तरिकाले मार्ने तरिकाले भोलि त औ भैली खेल्न आएर त्यो गीत बजाउँदै आएको छन् भनेपछि त घरमा भैली नै आएन आएन भनेर चाहिँ नि घरको दैलो खोलेर राख्ने के अरे चाहिँ घरपेटीहरू अब त ढोका लाएर बस्नुपर्ने अवस्था।
घरै फुट्ने तरिकाले।
कता खालका केटाहरू आउने हुन्, त्यही गीत बजाएर गीत गाउन आउँछन्, 100% हो। यो गीत तिहारमा यो पालि हेर्नुहोस् न, घर घरमा जो दौसी खेल्न जानेले अब आजकल त डेक बजाएर चाहिँ के अरे चाहिँ त्यो दौसी खेल्ने चलन आइसक्यो होइन। पहिला हाम्रो पाला जस्तो कहाँ थियो र, ए मैनबत्ती बालेर टुकी बालेर राति पैसा उठाएर होइन हामी कता कता गरेर अनेक त्यो मन्डोल बालेर हिँड्थ्यौँ। अनेक चाहिँ एउटा मौलिकता थियो, मौलिकता बिगार्ने खालका चाहिँ यस्तो खालको गीतहरू, यस्ता खालका सङ्गीतहरूले चाहिँ नि अहिले चाहिँ एउटा बजारमा हल्ला फिटिया छ। त्यो हल्लाको पछि नलाग्न, हल्लाको पछि नलाग्न। र कोही त्यस्ता साथीहरू हुनुहुन्छ युट्युब अहिले हेरिरहनु भएको छ र दसैँ मनाइसकेपछि तिहारमा दौसी खेल्न जानुपर्छ भनेर टिम बनाउँथ्यौँ हामी सानो सानोमा, त्यो टिम बनाएर दौसी खेल्न जानुपर्छ है भनेर चाहिँ डेक सेक जम्मा गरेर अथवा क्यासेट जम्मा गरेर गीत भरेर चाहिँ हामी नाच्नुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि तिहारै आयो लौ झिलिमिली जस्ता गीतहरू छन्, धेरै लोक सङ्गीतलाई चाहिँ जगेर्ना गर्ने खालका लोक सङ्गीतहरू छन्। यस्ता गीतहरूतिर चाहिँ भनौँ बजाएर दौसी खेल्नु होला। दुर्गेश थापाको यो गीत कदापि बजाएर दौसी नखेलिदिनु होला, भैली नखेलिदिनु होला, किनकि यो घर नै आतङ्क हुने, गाउँ नै आतङ्क हुने, टोल समाज र आफन्त इष्टमित्र नस नाता नै आतङ्कित हुने खालको गीत छ। र यो गीत गाउने दुर्गेश थापा जस्ता अरू धेरै मान्छेहरूलाई चाहिँ हामी यही अनुरोध गर्न चाहन्छु। म र अनुभवी व्यक्ति होइन, 7 वर्षदेखि मैले एउटा चाहिँ गरेको अनुभव र हिजोको दिनमा पनि विगतमा त्यो अनुभव गरे व्यक्ति भएर मैले चाहिँ नि रमाइलोसँग तिहार मनाउनुहोस्, सभ्य र भव्य तरिकाले तिहार मनाउनुहोस् र यस्ता खालका गीत सङ्गीतबाट परै रहनुहोस् र यस्ता खालका गीत सङ्गीत गाउने व्यक्तिहरूबाट पनि परै रहिदिनुहोस्, किनकि यस्ता खालका गीत सङ्गीतले यिनीहरूले जहिले पनि समाजमा अराजकता फैलाउँछन्। दुर्गेश थापा म व्यक्तिगत रूपमा उहाँलाई पछिल्लो गीतहरू उहाँको सुनिसकेपछि म सल्युट गर्ने व्यक्ति हुँ, म आदर गर्छु, नमन गर्छु। म कलाकारितालाई साँच्चीकै चाहिँ म आफ्नो एउटा साधारण व्यक्ति भएर म अवश्य पनि एउटा चाहिँ सम्मान र सल्युट गर्छु। तर यस्ता खालका विकृति फैलाउने गीतहरू दुर्गेश थापा र दुर्गेश थापा लगायतका अरू धेरै अग्रज कलाकारहरू, अरू वरिष्ठ र विशिष्ट कलाकारहरूलाई यस्तो सङ्गीतहरूले पनि समाजमा नकारात्मक असर पार्छ। युवा बालबच्चा र युवा पिँढी विद्यार्थीहरूलाई र युवा भनौँ न समाजका अरू युवा यङ जेनेरेसनहरूलाई साँच्चीकै नराम्रो सन्देश दिन्छ। त्यही भएर यस्तोबाट हामी बेलैमै सजग बनौँ, सम्बन्धित निकायको ध्यान पुगोस् र हामी समाज, घर, परिवार, इष्टमित्र जो जो छन् उहाँलाई चाहिँ एउटा सन्देशसहित यस्तो खालको कुराहरू हुँदैन है, समाजमा वर्जित छैन है, होइन, सुन्नेले सुन्दैलान्, ताली बजाउनेले बजाइदेलान्, नाच्नेले नाच्दैलान्, भन्नेले भन्दैलान्, राम्रो छ वाह भन्दैलान्, तर यसको असर के पर्छ भन्ने कुरो विचार गरिदिनुहोस् दुर्गेशजी। यति हो मैले भन्न चाहेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।